सम्पूर्ण देशवासी वा विदेशमा रहनुहुने स्वदेशी विदेशी नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरू, यहाँहरू सबैलाई सेवारो नमस्कार गर्न चाहन्छु। दाजु नमस्कार।
नमस्कार, नमस्कार,
हेर्दा मभन्दा जिउमा सानो जस्तो देखिए पनि यहाँ चाहिँ हाम्रो कुमार श्रेष्ठ मेरो दाई हुनुहुन्छ। म यतिखेर काठमाडौँको किर्तिपुरमा छु र बाँकी यहाँ कुन वार्ड हो, यो के हो, त्यो कुरा उहाँले बताउने हुने नै छन्। र उहाँ चाहिँ एउटा सामाजिक व्यक्तित्व, हिजो देशको निम्ति, समाजको निम्ति आफ्नो जीवनलाई आहुतिको निम्ति दिनुभएका एउटा व्यक्तित्वको घरमा म पुगेको छु। तर दुःखको खबर र दुःखको कुरा चाहिँ भन्नै पर्छ, उहाँ चाहिँ नि क्यान्सर पीडित हुनुहुन्छ, जसले गर्दाखेरि यो सानो भिडियो साथीहरूको लागि तयारी गर्दैछु। दाजु, हजुरलाई फेरि पनि सेवारो नमस्कार।
नमस्कार, सबैलाई नमस्कार।
अनि हजुर चाहिँ ताप्लेजुङदेखि यहाँ आउनु भएको छ, कहिले कुन सालमा आउनु भएको छ?
म 44मा ताप्लेजुङमा एसएलसी सकेर 45देखि म निरन्तर रूपमा काठमाडौँमै छु।
अच्छा, हजुरको शुभ नाम पनि एकचोटि साथीहरूले भनिदिनुहोस्।
म कुमार खाकी श्रेष्ठ। अहिले म चाहिँ आन्द्राको क्यान्सर भएर म उपचारको क्रममा छु। अनि यही सन्दर्भमा अब के रहेछ भनेदेखि राज्यले गर्ने कुरा आफ्नो ठाउँमा छ, सबै कुराहरू अब त्यो 1 लाख जति राज्यले उपलब्ध गराउँदो रहेछ। बाँकी भनेको क्यान्सरको परीक्षणहरू, क्यान्सरको उपचार विधि भनेको औषधिहरू र उपचारमा धेरै खर्चिलो भएको हुनाले अब तपाईँ मेरो एउटा प्रिय भाइ चिनजान भएको नाताले मैले तपाईँलाई केही कतै सकिन्छ भने वरपर तलमाथि आफन्त साथीभाइहरूसँग अब यस्तो बेला हामीले एक आपसमा चाहिँ सहकार्य नगरिकन उपचार सम्भव छैन।
हजुर हजुर,
त्यसले गर्दाखेरि उपचार खर्चिलो भएकोले अलिकति उपचार सहजको लागि मैले चाहिँ एक तिन भाइलाई अनुरोध गरेर अनि तपाईँहरू देश विदेश सबैतिर रहने साथीभाइहरूलाई पनि यदि इच्छा लाग्छ, तपाईँहरूलाई दया माया लाग्छ भने यो एउटा चाहिँ यो प्राणघातक क्यान्सर जस्तो रोगसँग म सङ्घर्ष गरिराखेको छु। त्यसले गर्दाखेरि केही सानोतिनो उपचारको लागि सहयोग गर्नुहुन्छ भने तपाईँहरूसँग मैले सादर अनुरोध गर्न चाहेको छु।
धन्यवाद छ दाजु। बिरामी मान्छेलाई योभन्दा म धेरै बोल्न आग्रह गरिनँ। साथीहरू, मानिसको जीवन केवल बगिजाने खोला जस्तो हो र फुलेको एउटा सुन्दर फुल जस्तो हो र ओइली जाने घाम छाया जस्तो यो जिन्दगी हो। त्यसैले गर्दाखेरि बाँचेको छौँ भने मानिसहरू हौँ। म आग्रह गर्न चाहन्छु यहाँहरू सबैलाई यो भिडियोलाई सक्दो सब्सक्राइब गरिदिनुहोस्, सक्दो सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र सक्दो साथीहरूलाई म फेरि पनि बिन्ती विनय अनुरोध गर्न चाहन्छु, उहाँलाई 1 रुपियाँ किन नहोस्, थोपा थोपाले घैला भरिन्छ भन्ने हिसाबमा उहाँको पीडा, उहाँको वेदना, उहाँको दुखाइमा हामी थोरै थोरै भए पनि सहयोग दिएर सहभागी बनौँ भन्ने यहाँहरूसँग म हार्दिकतासँग अपिल अनि बिन्ती गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
हस्।